सप्तरंगी मञ्चको प्रस्तुति।
छोड मलाई। मलाई साथीको बर्थडेमा गइछे भनेर भर परेका छन्, म चाहिँ यता छि। मलाई साह्रै नै पछुतो महसुस भइरहेको छ रञ्जित।
अहिलेको समयमा पैसा नै महाशक्ति हो नानी, पैसा।
मैले एउटा कुरा बुझ्न सकिनँ अङ्कल, अचेत अवस्थामा भारतको जङ्गलमा कसरी भेटिनुभयो?
छोरी, मैले एउटा निर्णय गरेँ।
के ड्याडी?
तिमीहरू कुन देश जाने प्लान गरेका छौ? प्रक्रिया अगाडि बढाउनु जति पैसा लाग्छ त्यसको जोहो म गरिदिन्छु।
Thank you Baba.
Thank you बुवा।
ड्याडी,
I am okay, म ठिक छु।
बल्ल मलाई थाहा भयो, आमा भनेको धरती अनि बाबा भनेको आकाश। ड्याडी, हजुरको यति फराकिलो आकाश जस्तो मनमा हामी जस्ता थुप्रै ताराहरू अटाएका छन्। एउटा तारा अझै थपौँ न है।
मेरो मनको आकाश गङ्गामा तिमीहरू मात्रै भए पुग्छ छोरी, अरू तारा थप्नुपर्ने आवश्यकता नै छैन।
जन्टरे, कहाँबाट हस्याङ फस्याङ गर्दै ठ्याक्क आइस बे?
त्यत्तिकै कुट्न लखेल्छन् यार।
होइन, के भो र? कसले लखेट्यो तँलाई?
त्यही मोटेको ग्याङले।
किन?
अस्मिताको बाबा हराएको बेला अस्मितालाई झुक्क्याएर लैजाने र अस्मितामाथि जबरजस्ती गर्ने प्लान बनाउने मध्येका म्यान केटाहरू त्यही ज्याक र मोटे त हुन्।
ए हो र?
हो नि, तर अस्मिताको भाग्य बलियो रहेछ र अस्मितामाथि दुर्गा देवीको शक्ति आएर हामी सबैलाई रामधुलाई गरिन् त्यो दिन।
अच्छा, त्यो दिन ढुलाइ खाने मध्येको ठ्याक्क त पनि होस्।
हो, तर म तिनीहरू जस्तो ग्याङ बनाएर हिँड्ने मान्छे होइन नि। त्यो दिन त तिनीहरूको चक्करमा परेर गएँ अनि बिना कारण अस्मिताको हातबाट मार खाएपछि त्यो ज्याक र मोटेसँग साह्रै रिस उठिरहेको थियो। हो, त्यही रिस पोख्ने मौका पाएँ भनेर मोटेसँग खुब रिस पोखेँ मैले आज। मोटे मोटे मोटे, यही मौका हो मोटेसँग रिस पोख्ने। सुन सुन, खुब गीत सुन साले मोटे। सुन सुन, त मजाले गीत सुन। आज तँसँग मेरो मनभरिको रिस विस्फोट गर्छु। सुन सुन, त गीत सुन्दै गर। साले मोटे, त गाउँका युवाहरूको नाउँमा कलङ्क होस्, कलङ्क। गाउँका सोझा साझा केटाहरूलाई बिगार्ने तिमीहरू जस्ता त कोरोनाको बेलामा खुत्रुक्क मरेको भए त आनन्दै हुन्थ्यो नि। त्यो ज्याकलाई त सुधार्ने भनेर ज्याकका बाले परदेश लिएर गए, तँलाई त भगवान्ले माथि लिएर गएको भए टन्टै साफ हुन्थ्यो। ल हेर्दा हेर्दा शरीर हेर्दा हट्टा खट्टा, दिमाग भने उल्लुको पट्टा। सुन सुन, त गीत सुन। यही कानमा लगाएको हेडफोन बड्याङ्ग पड्किएर यसको गिदी सिडी सब बाहिर निस्किएर मरे पनि हुन्थ्यो नि। यो मोटे अहिले यही हेडफोन पड्केर मर्यो भने त्यही माथि 4-5 लात्ती हान्थेँ मैले यसलाई। कल्पना गर्दा पनि क्या मजा आउने यार। यसलाई मैले लात्ती लात्तीले हानेको रे। साला जम्मै कुरा सुनिरहेको रहेछ मेरो। धन्न मार्थ्यो बजियाले।
तैँले जसरी उसलाई लाट्टीले हान्ने कल्पना गरेको थिइस् नि, उल्टै तँलाई त्यसको साँच्चीकै लाठी परे भा ठ्याक्क तेरो के हालत हुन्थ्यो बे जन्तरे?
बाप रे बाप, कल्पना गर्दा पनि मुटु काम्छ यार। बदिया बनाइदिन्थ्यो होला मोरोले मलाई।
हो त बे जन्तरे, त्यो मोटे त हात्तीको बच्चा जत्रो ज्याङ्गो छ, तँलाई त ठ्याक्क चटनी बनाइदिन्थ्यो होला।
तिमीहरूले जन्तरेलाई देखेको थियौ?
ओ त्यता गएछ,
एबे जन्तरे, त्यो मोटेको ग्याङलाई ठ्याक्क बेकुफ बनाइदिस् त।
ओ त्यता गएछ।
केटा हो, जन्तरले हामीलाई उल्लु बनायो। जन्तरे त्यही हो।
मैले भने त त्यो मोटे शरीर हेर्दा हट्टा खट्टा, दिमाग भने उल्लुको पट्ठा हो भनेर।
जन्तरे!
आया, मार्यो मोटेको ग्याङले। यिनीहरूको हातखुट्टा टुलुक्क ठुन्कियोस्। भोलि नै यिनीहरूलाई नदीतिर टु पारेर लैजानु परोस्। आया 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 आया। अरे शान्ताराम दाई, यत्रो पिटाइ खाँदा पनि बचाउन समेत आउनु भएन है। आया आया आया।
एबे जन्तरे, तिनीहरूको त्यत्रो ठुलो ग्याङ थियो, अनि मैले तँलाई बचाउन आउँदा मैले पनि उल्टै धुलाइ पाउँथेँ, अनि आफू त बस्नु पर्यो नि। त्यो भन्छन् नि बुढापाकाले, हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु, ठ्याक्क त्यही उपाय लगाएको नि मैले।
आफूसँगैको साथीले मार खाँदा आफू मात्रै बाँच्ने उपाय लगाउने हो त हजुरले?
त कहिलेदेखि साथी भइस् बे मेरो? मेरो साथी त गोपाल मात्रै हो। गोपाललाई कसैले केही गर्छ भने त्यसको लागि ठ्याक्क ज्यान दिन पनि तयार छु, तर सबैको लागि होइन।
अब म पनि गोपाल दाई र तपाईँसँग हिँड्छु नि, म पनि तपाईँहरूसँग साथ गर्छु के शान्ताराम दाई।
त हामीसँग ठ्याक्क साथ गर्ने लायक छस् कि छैनस् त्यो त तेरो आनी बानी राम्रोसँग बुझेपछि मात्र थाहा हुन्छ।
अब हामी तीन भाइ जस्तो साथी हुने हो के शान्ताराम दाई। मलाई पनि साथमा लिनु न दाई, प्लिज प्लिज।
साइरी अङ्कल आउनुभयो? ल बाबासँग कुरा गर्दै गर्नु, म भान्सातिरै हुन्छु।
हुन्छ हुन्छ। साधुराम दाई, कस्तो छ तपाईँलाई अहिले?
ठिक छु साइरी भाइ, पहिलाभन्दा धेरै सन्चो भइसकेको छु।
तपाईँलाई पनि मलाई जस्तै नै भाग्यले ठग्यो दाई।
थाहा छ मलाई भाइ, तिम्रो बारेमा थाहा छ मलाई नि।
हुन त आलो घाउ र सुकिसकेको घाउको दुखाइमा फरक हुन्छ नै, तर जिन्दगीमा जस्तो सुकै पीडा परे पनि सहनै पर्दो रहेछ दाई।
हो भाइ, कहिलेकाहीँ कल्पनै नगरेको घटना घट्दो रहेछ जीवनमा। समयको खेल पनि कस्तो कस्तो।
दाई, समयले दिएको घाउ समयसँगै निको हुँदै जान्छ, धैर्य गर्नुहोस्।
कसरी धैर्य गरौँ भाइ, म कसरी धैर्य गरौँ? मेरो त सारा परिवार भताभिङ्ग भयो, कसरी धैर्य गरौँ?
भाउजूले छोडेर गए पनि छोरी त हजुरकै साथमा छिन् नि, किन यति धेरै कमजोर बन्नुहुन्छ दाई? यति धेरै कमजोर नबन्नुहोस्।
अर्काको घर जाने छोरीको सहारामा कहाँ बस्न सकिन्छ र भाइ, कहाँ बस्न सकिन्छ?
आजकलको जमानामा छोरा र छोरी सब बराबर हुन् दाई।
तर छोरीको जातलाई बिहे गरेर पठाउनै पर्छ अर्काको घरमा।
यति छिटो बिहे गरेर पठाउन लाग्नु भएको छ र अस्मितालाई?
पठाउन त पर्यो भाइ। मैले बुद्धिरामलाई बच्चै छँदा दिएको वचनबाट पछि हट्न सक्दिनँ म।
सुन्नुहोस् दाई, यो संसारमा मान्छेहरूले गरेका सबै बाचाबन्धनहरू कहाँ पुरा भएका छन् र भन्नुहोस् त, कहाँ पुरा भएका छन्?
जे भए पनि तर म आफ्नो बाचा बन्धनबाट पछि हट्न सक्दिनँ भाइ।
हत्तेरिका, यो साधुराम दाईलाई कसरी सम्झाउने होला त?
अब साइरी अङ्कलले बाबालाई कसरी सम्झाउनुहुन्छ होला त? पक्कै पनि केही न केही आइडिया निकालिहाल्नुहुन्छ होला।
आइडिया।
कुराकानी गर्न छोडेर मोबाइल हेर्न थाल्यौ त भाइ, के हेर्दै हो?
एकछिन है दाई, म समाचार पढ्दैछु। ओहो, साह्रै दुःखद समाचार।
कस्तो दुखद समाचार, के भयो र भाइ?
यो संसारमा पनि कस्ता कस्ता घटनाहरू घट्छन्। सुन्नुहोस् दाई, छोरीको इच्छा नहुँदा नहुँदै पनि बाआमाले जबरजस्ती छोरीको बिहे कुलतमा लागेको एउटा नसेडी केटासँग गरिदिएका रहेछन्।
अनि के भएछ त?
बिहे गरेर लगेपछि हरेक दिन नसा सेवन गरेर श्रीमतीलाई कुटपिट गर्दो रहेछ। अन्तिममा श्रीमानको दिन दिनैको यातना सहन नसकेर श्रीमतीले आत्महत्या गरिछिन्। बिचरी, त्यो नानीको अकालमै ज्यान गएछ।
छोरी, ए छोरी,
हजुर बाबा।
यहाँ आइज त।
अँ बाबा भन्नुहोस्।
जगतसँग तैँले बिहे
के त बाबा, जगतसँग मैले बिहे?
गर्न मन नभए नगर।
Thank you Baba, thank you. I love you Baba. Thank you uncle. जे हुन्छ राम्रैको लागि हुन्छ।
जे हुन्छ राम्रैकै लागि हुन्छ।
मैले आफ्नो जीवन सङ्गिनी त गुमाइसकेको छु। अब बाचा कसमको नाउँमा म आफ्नो छोरी गुमाउने काम कदापि गर्ने छैन। मेरो आँखा खोलिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद साइरी भाइ, धेरै धेरै धन्यवाद।
अब त्यो साले मोटेलाई सिधै गएर भनिदिन्छु, अब म पनि एक्लो छैन भनेर, तेरो हात गोपाल दाई र शान्तराम दाईले भाँचिदिनुहुन्छ भनेर।
चुप लाग, तेरो चक्करमा हामीले कसैसँग पङ्गा लिनेवाला छैनौँ। आफ्नो ज्यान आफै बचा।
ठट्टा गरेको होइन शान्तराम दाई हजुरले? ठट्टा। मलाई पुरा भरोसा छ तपाईँहरूमाथि। मलाई त्यो मोटेको ग्याङले पिट्न लाग्यो भने मलाई बचाउनुहुन्छ भनेर।
एबे चुप, कति बोल्छ यार यो जन्तरे, चुप लागेर बस्न सक्दैनस्?
अब छिट्टै गोपाल दाईको जोडी मिलाइदिनु पर्यो।
हेर न, फेरि मेरो पछि पर्यो।
गोपाल दाईको लागि केटी यस्तो च्वाक हुनुपर्छ कि ठ्याक्क फिल्मको हिरोनी जस्तै, उसको हिँडाइ पनि लचक लचक होस्, हिरोनी जस्तै। अरे मैले जस्तो कल्पना गरेको थिएँ, मेरो आँखामा ठ्याक्क त्यस्तै भिडियो नाचिरहेको छ त यार। मैले जस्तो भनेको त्यस्तै हिरोनी जस्तै केटी गोपाल दाईतिर लचक लचक गर्दै आइरहेकी छ त यार। अय्या, किन हानेको मलाई?
एबे मूर्ख, कल्पना होइन, हकिकत हो हकिकत। यिनी हिरोनी होइनन्, हाम्रै गाउँकी सलिना हुन्, सलिना, साइरी अङ्कलको छोरी।
गोपाल दाई, गोपाल दाई, यही केटीसँग जोडी मिलाउनु है।
चुप लाग जन्तरे। सलिना, धेरै पछि भेटियो त, कता हराएकी थियौ?
कहीँ नै, घरमै केही कुराहरू सुल्झाउनु थियो, त्यसैले बाहिर निस्कनै पाइएन। अबोई, यो को हो? मलाई ट्वाँ परेर पो हेर्छ त बा।
ए यो त जन्तरे हो, जन्तरे। ओ जन्तरे, मुख बन्द गर, भ्यागुटा मुखमा पस्ला।
अनि सुल्झ्यो त तिम्रो घरको कुरा?
अँ, जसरी भए पनि सुल्झाउनै पर्यो नि।
अनि तिमीले त नयाँ भाउजू पायो रे नि त। ल बधाई छ है सलिना। अनि भाउजू त राम्रै पाकी छेउ नि सलिना।
गोपाल, तिमीसँग केही कुरा गर्नु थियो।
ए मैले कुरो ठ्याक्क बुझेँ। ल हामी कानमा यता इयरफोन लगाएर गीत सुन्छौँ, तिमीहरू जे कुरा गर्न मन लाग्छ गर, हुन्छ?
ओके।
भन सलिना, कुरा के हो?
गोपाल, हाम्रो घरमा मेरो ड्याडी र दाइ भाउजूको विचार नै मिलेन। सायद जेनेरेसन ग्यापको समस्याले हो कि ड्याडी चाहनुहुन्थ्यो आफ्नो सन्तानले यही आफ्नै गाउँठाउँमा केही गरेर बसुन् र बुढेसकालमा ड्याडीको सहारा पनि बनुन्। तर दाइ भाउजूको सोचाइ र प्लान फरक भयो। उनीहरू गाउँठाउँको त कुरै छोडौँ, देशै छोडेर युके अमेरिकातिर गएर सेटल हुने भन्छन्। दाइ भाउजूको जिद्दीलाई ड्याडीले स्वीकार गरेर उनीहरूलाई विदेश जाने बाटो खोलिदिनु भयो। दाइ भाउजूले आफ्नो स्वार्थ पुरा गर्ने चक्करमा ड्याडीको बारे केही पनि सोच्नु भएको छैन।
ओहो, सायरी अङ्कल एक्लै पर्नुहुन्छ त बुढेसकालमा। अनि तिमीले के सोचेकी छेउ?
मेरो पनि थेसिस सकिएपछि मास्टर डिग्री पुरा हुन्छ। ड्याडीले आफ्नो खुसी त्यागेर सधैँ सन्तानको खुसीको लागि भनेर जिन्दगीभरि मेहनत गर्नुभयो। अब बुढेसकालमा ड्याडीलाई छोडेर टाढा नजाने सोचमा छु म।
के गर्छौ त अब तिमी?
खै के गर्ने के नगर्ने केही पनि सोच्न सकेकी छैन मैले। गोपाल, तिम्रो बिहेको बारेमा के विचार छ?
माया, प्रेम, विवाह, बच्चाको जन्जालबाट टाढा स्वतन्त्र जीवन बाँच्ने सोच भएकी केटीले दोस्ती हुनुमा के फरक छ र?
ना रे बाबा ना, आज दोस्ती, भोलि प्रेम, पर्सि विवाह, त्यसपछि बच्चा बच्ची। ना ना ना, म यो सबबाट टाढा स्वतन्त्र जिन्दगी बाँच्न चाहन्छु।
अचानक यो के प्रश्न गर्दैछ म माथि? के भनेर जवाफ दिने होला?
अहो, सरी सरी, मैले त हजुरहरूको जस्तै दुईजनाको आवाजमा दोहोरी गीत कसले गायो होला भनेर सोचिरहेको थिएँ।
अस्मिता, अस्मिता!
सपना।
मायाको फुल फुलाउँछ रङ, मायाको फुल फुलाउँछ रङ, रङ्गीन दुनियाँ सजाउँछ रङ, सुख दुःख सङ्घर्ष सब थोक महसुस गराउँछ रङ, सब थोक महसुस गराउँछ रङ, रङ रङ मायाको यो रङ, जीवनको यो रङ, समाजको